नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। आज पनि हामीले मनोरञ्जन क्षेत्रमा के कसो भइरहेको छ भनेर विभिन्न सामग्रीहरू लिएर आएका छौँ। तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब पनि गर्नुहोला है त। अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र जात्रै जात्राको फर्स्ट लुक सार्वजनिक भएको छ। निर्माण टिमले चलचित्रको पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक भएको एक पोस्टरमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई, विपिन कार्की, रविन्द्र झा र रविन्द्र सिंह बानिया फिचर्ड भएका छन्। दोस्रो पोस्टरमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई, विपिन कार्की, रविन्द्र झा र रविन्द्र सिंह बानियाले दूरबीनले केही हेरेको देखाइएको छ भने सँगै कलाकार राजाराम पौडेल, वर्षा राउत, प्रकाश घिमिरे र अन्य कलाकार छक्क परेको देख्न सकिन्छ। त्यस्तै तेस्रो पोस्टरमा चलचित्रका मुख्य कलाकार वर्षा राउत रिसाएको र विपिनले हाँसेर हात तानेको देखाइएको छ। यसअघि चलचित्रको टिजर र माया प्रेम बोलको गीत सार्वजनिक भइसकेको छ। चलचित्र जात्राको सिक्वेल जात्रे जात्रामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई, राजाराम पौडेल, वर्षा राउत, प्रकाश घिमिरे, सोहित मानन्दर, कालु राणा, अंशु महर्जन, कृष्ण भक्त महर्जन, कविन्द्र त्रिपाठी, प्रेम पाण्डे, साजन थापा मगर, प्रियङ्का झा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र जात्रै जात्रा जेठ 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। यसअघि वैशाख 27लाई प्रदर्शन मिति तोकिएको थियो। सोही मितिमा बलिउड चलचित्र स्टुडेन्ट अफ the year 2 प्रदर्शनमा आउने भएपछि जात्रै जात्राको प्रदर्शन मिति पर सरेको हो। चलचित्रको ट्रेलर यही वैशाख 13 गते सार्वजनिक हुँदैछ। बिहे भएको एनिभर्सरीकै दिन अभिनेता आर्यन सिग्देललाई पुत्र लाभ भएको छ। श्रीमती सपना भण्डारीले शुक्रबार दिउँसो 12:30 बजे चिरायु अस्पतालमा छोरालाई जन्म दिएकी हुन्। 5 वर्ष पहिला वैशाख 6 गतेकै दिन आर्यन सिग्देल र सपना भण्डारीको विवाह भएको थियो। सामाजिक सञ्जाल फेसबुकमा छोरालाई काखमा बोकेको फोटो सार्वजनिक गरेका छन् आर्यनले। आर्यन विकासराज आचार्यको चलचित्र हजार जोनीसम्मको छायाङ्कन सकेर सामतेन भुटियाको निर्देशनमा तयार भइरहेको चलचित्र चाचा हुईको छायाङ्कनमा व्यस्त छन्। निर्देशक शिशिर राणा हाल दोस्रो चलचित्र पोइ पर्यो कालेको निर्देशनको तयारीमा छन्। उनले यसअघि चलचित्र तिमीसँग निर्माण तथा निर्देशन गरेका थिए। केही दिन अगाडि चलचित्रमा पूजा शर्मा र आकाश श्रेष्ठ अनुबन्धित भएका थिए। अब भने चलचित्रमा अर्का कलाकार सौगात मल्लको प्रवेश भएको छ। यो चलचित्रको कथा सौगात मल्लको वरपर घुम्नेछ। सौगात मल्लको अपोजिटमा को नायिका हुने भन्ने अहिलेसम्म फाइनल भएको छैन, तर उनको अपोजिटमा नायिका सृष्टि श्रेष्ठ हुने चर्चा छ। सौगात र सृष्टि यतिखेर प्रेममा छन्। चलचित्र पोइ पर्यो कालेका लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिएको चर्चा छ। जेठको पहिलो साताबाट छायाङ्कनमा जाने चलचित्र पोइ पर्यो कालेमा शिशिर राणाकै कथा रहेको छ। चलचित्रलाई राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले निर्माण गर्दैछन् भने कार्यकारी निर्माता रघु परियार र किरण नेपाली रहेका छन्। कमेडी र सामाजिक कथामा बन्ने चलचित्र पोइ पर्यो काले कार्तिक 8 गतेबाट प्रदर्शनमा आउनेछ। राम कहानी र हाल छायाङ्कन भइरहेको चलचित्र सम्हालिन्छ कहिले मनपछि आकाश र पूजाले चलचित्रमा तेस्रो पटक स्क्रिन सेयर गर्दैछन्।